तपाईँले कसरी ग्यादरिङ गर्नु, यहाँ कसरी ग्यादरिङ गर्नुहुँदैछ? कुन चाहिँ यसरी तपाईँ जस्तो दुःख पाएको अरू पनि छ, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? अहिले यो के हो, सरकारले के घोषित गरेको छ? के गरेको छ घोषित भन्नुहोस् त? हजुर? अहिले तपाईँले यसरी ग्यादरिङ गर्ने तपाईँलाई कसले दियो पर्मिसन? यहाँनिर मान्छे अहिले महामारीमा परिरहेको छ, तपाईँलाई यसरी नै बेच्नु छ? तपाईँ जस्तो दुःख पाउने धेरै छ यो पहाडमा। दुःख तपाईँलाई खालि छ? के भन्न चाहनुहुन्छ तपाईँ? के भन्नु? प्रिय दर्शकवृन्द, यो खालके छ दार्जिलिङको शिक्षित भनौँ या के भनौँ त, अब जानेर मूर्ख हुने कोरोनालाई निन्दाएको जस्तो लाग्दैछ है। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अहिले बाहिरको सामानहरू धरी अहिले बन्द गरिरहेको छ, तर यहाँबाट मुजफ्फरनगरबाट आएर दार्जिलिङमा बेच्दैछ। यो के हो?
भाइ, ओ भाइ, दोकान अलिक डिस्टेन्स मेन्टेन गरेर राख्देऊ न। तपाईँहरूको ड्युटी हो नि त, तपाईँहरूले गर्नु पऱ्यो भने सबैले गर्छ। म राजेश गुप्ता है, म एउटा रनर हो। हामी दार्जिलिङ हिल रनर्सको पनि मेम्बर हो। अनि अहिलेको जुन चाहिँ परिस्थिति चलिरहेको छ है, यसमा हामी आफै नै सचेत हुनुपर्छ। हामी नै सचेत भएन भने चाहिँ यो बिमारले चाहिँ धनी, गरिब, धर्म, कोम कहिले पनि हेर्दैन। यसले चाहिँ सबै धर्मलाई, सबै मान्छेलाई, धनी, गरिब, सानो, ठुलो सबलाई अगट्छ। र त्यो चाहिँ नहोस् भनेर आफै बाँच्नुको निम्ति पनि हामी आफैले नै यो मेन्टेन गर्नुपर्छ। डिस्टेन्स मेन्टेन्स गरेर, हात धोएर हामी आफै नै सचेत भयो भने चाहिँ यो बिमार चाहिँ आउँदैन। यसलाई चाहिँ हामी हराउन सक्छौँ। धन्यवाद। भाइ, तिमीहरू आफैले अलिकति यसो कोर्देऊ न यहाँनिर। मेरो भयो? मान्छे मान्छ, आफूले पनि, दोकानीले पनि हेर्नुपर्छ, मान्छेले पनि हेर्नुपर्छ। किनभने यो कसैको लागि होइन कि आफ्नो निम्ति हो नि त। यहाँ बनाउ न तिम्रो भाइ, यहाँ बनाउ त, यहाँ बनाउ त। बनाइदिइहाल नि, बनाइदिइहाल। किनभने हेर, आफैलाई भेट्छ यो, धनीलाई छुट्याउँदैन, गरिबलाई छुट्याउँदैन यसले। यसले चाहिँ सबैलाई भेट्छ। कुनै हिन्दू, मुस्लिम, सिख, इसाई पनि छुट्याउँदैन। यसले सबैलाई अगटेर लान्छ है। आफै जोग है, डिस्टेन्स मेन्टेन गरेन, आफ्नै निम्ति त हो है।
ओ भाइ हो, यो कोरिहाल हो, कोर। पैसा कमाउने उयो छ, छैन उयो। यत्रो ठुलो दोकान छ, एउटा आँटाले कोर्दो रहेछ।
छैन त, चकहरू केही छैन त।
यो त साह्रै भयो, यत्रो ठुलो कमाइ छ।
कमाइ त तपाईँले त मजाले कमाउनुहुन्छ।
होइन, आँटाले कोर्दैछ नि।
यहाँ प्रिय दर्शकवृन्द, आँटाले यो सर्कल बनाइरहेको छ है। यहाँ हेर्नुहोस् है, यति बेला खिड्कीमा उयसबाट गर्नुपर्ने हो, तर खोइ त आखिरसम्म यो गरेर अलिकति के तपाईँले
छेउमा भयो, अलिक टाढो हुन्छ, अलिक टाढो हुन्छ।
अलिक टाढो हुन्छ, त्यो समय नजिकै हो।
कहिलेदेखि उयो डिस्टेन्स मेन्टेन गर्ने बुढाको अहिले बनाउँछ।
यहाँ कोरोनाको
General Captain NCDM Darjeeling या Himal Darpan. Thank you. What? Bimal Dali, NCD.
दोकान त बन्द के कामले बस्नु? त्यसै बस्ने समय हो? त्यसै बस्ने समय हो? सर, त्यसै बस्ने समय हो? यहाँ भिड भइरहेको छ, तपाईँले भिड गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ? लकडाउन छ, मान्छे ननिक्ले, महामारी भइरहेको छ।
यसो के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिन चाहनुहुन्छ? के के गर्नुहुँदैछ? होइन, तपाईँलाई बिहानदेखि देखेको मैले यहाँ। सौदा त्यो बिहान यहाँ बसेर टाइम पास गरेर हुँदैन त।
यति बेला कमाइ धमाइ कसलाई छैन? सबैलाई छ नि।
सबैलाई साह्रो गाह्रो छ।
सबैलाई साह्रो नै छ। तपाईँहरूले अहिले किन धन्दा पानी खालि हेर्नु?
तपाईँले यो दुध बेच्नु भएको छैन भने जानुहोस् तपाईँ।
प्रिय दर्शकवृन्द, यो खालको मानसिकता।
तपाईँको नाम के हो? नाम? तपाईँको नाम के हो? पप्पु। पप्पु के?
को जानु? पप्पु गुप्ता। पप्पु गुप्ता होइन? ल अब जानुहोस्। अहिले महामारी भइरहेको छ, लकडाउन भइरहेको छ, तपाईँको एकछिन भनेर हुन्छ यसरी?
रमाइलो भइरहेको छ तपाईँलाई।
तपाईँलाई बिहानदेखि देखेको मैले यता। तपाईँको के काम छ?
म दबाई लिएर आएको।
तपाईँ दबाई लिएर यसरी आराम गर्नुहुन्छ? जानुहोस् तपाईँ, जानुहोस्।
प्रिय दर्शकवृन्द, हेर्नुहोस्, जानेर मूर्ख भएको मान्छेहरू कोरोना निम्ताउनेमा यिनीहरू पनि पढ्ने सक्छ, किनभनेदेखिलाई आज यो खालको मान्छे जाँदै गर्दाखेरि यहाँनिर भोलि केही पनि हुनसक्छ। र प्रिय दर्शकवृन्द, तपाईँहरूले सल्लाह सुझाव दिनुहोस् है। यहाँ जानी जानी ग्यादरिङ गरिरहेको छ, कतिले मान्छेको यदि भाँडा हो भनेदेखिलाई तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, कोरोना मरि मरि जसजना
अलिक टाढा टाढा भएर बस्नुहोस् है।
हुन्छ, म त अलग्गै छु, एक्लै बस्छु, म त एक्लै हो मान्छे।
यो तपाईँको किनेको बिल छ? यो किनेको बिल छ?
बिल छ, किनेको बिल छ
बिल त घरमा।
घरमा छ। तपाईँले अहिले मनपरे हिसाबले बेचिरहनु भएको छ भनेपछि बेचिरहनु भएको छ। प्रिय दर्शकवृन्द, मनपरी हेर्नुहोस्, अब हरेक कुरामा अहिले भनौँ एउटा ठग्ने कामै खालि भइरहेको छ, जताबाट पनि पिसिने साधारण जनता नै भइरहेको छ। प्रिय दर्शकवृन्द, के भन्न चाहनुहुन्छ तपाईँहरू? अझ जानेर यहाँनिर मूर्ख बनेको मान्छेहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ होइन? प्रिय दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई म ठिक यहाँनिर देखाउँछु। यहाँ हेर्नुहोस् त, ग्यादरिङ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो के अरे मेन्टेन, आफूले आफूलाई मेन्टेन गर्ने, यहाँ त रमाइलो पो भइरहेको छ। यहाँनिर सबैलाई उयो गरिरहेको छ। यो के हो? यो आखिर किन यस्तो बन्दैछ पहाड? यसमा ठुलो प्रश्न चिन्ह छ। प्रिय दर्शकवृन्द, हेर्नुहोस्
यो भनेको तिमीले होइन?
कतिवटा? यहाँ हेर्नुहोस्, ग्यादरिङ हेर्नुहोस्, के भन्नु यसरी यो खालको छ है।
आइडी देखाउनु। यसरी बिच मन्डीमा तपाईँले यो बाइक लिएर आउनु तपाईँलाई पर्मिसन लाग्दैन?
पर्मिसन छ
होइन, हाम्रो यो नि
भनेपछि यो तपाईँले ड्युटी
होइन, तपाईँको आइडी देखाउनुहोस् न।
देखाउँछु कि यो चाहिँ हामीले तर उयो गरेको थियो बानी भएको
हजुर हजुर, ठिकै हो कि, तर यस्तो बिचमा तपाईँले बाइक लिएर आउनुभएछ नि है। तपाईँको नाम सञ्जय मोक्तान हो भनेर त्यही आइडी प्रुफ देखाउनुहोस्।
आइडी प्रुफ
तपाईँको नाम सञ्जय मोक्तान हो भनेर।
अलिक डिस्टेन्स मेन्टेन गरौँ।
होइन, त्यो
प्रिय दर्शकवृन्द, यो खालके अब के भन्नु, यहाँनिर जानेर मूर्ख भएको भनौँ है, या के भन्नु, अब यहाँनिर कोरोनालाई राखेको जस्तो लागिरहेको छ।
ल छिटो गर, छिटो गर्नु। यहाँनिर सब्जी मन्डीमा बाइक ल्याउनु तपाईँलाई अलिक कुरी कुरी लागेन?
तपाईँलाई यो कसले दियो पर्मिसन यसरी स्कुटी राख्नु?
होइन, उहाँले सामान लगिदिनु न भन्नुभएको थियो, एकजना बुढी बोजूलाई।
तपाईँले कहीँतिर राखेर पनि त आउनु सक्नुहुन्थ्यो।
होइन, राखेको थिएँ।
लु छिटो, लु छिटो जानु।
हजुर हजुर, लु छिटो जानुहोस् तपाईँहरू।
हुन्छ।
दर्शकवृन्द, यहाँनिर सबैलाई नै परिरहेको छ। कमान बस्तीतिर बस्ने मान्छेले आफ्नो नियमलाई पालन गरिरहेको छ भनेपछि यहाँनिर हेर्नुहोस्, बिना कारणमा पनि
बस्नुहोस् होइन, भिड हुँदैछ नि त। या त अलिकति भित्र जानुहोस् या त फरक फरक बस्नुहोस्।
तपाईँले गर्नुहोस्, आफूलाई आफूलाई मेन्टेन गर्नुहोस् होइन।
अलिकति।
आज हामी मिडियालाई आफ्नो के हामीलाई बाँच्ने चाहना छैन र?
म यही सब्जी लिन आएको थिएँ।
अन्त त सब्जी लिएर यसरी यहाँ टाइम पास गरेर उभिनु हो।
होइन, ऊ डुमा दिदीले फोटो हेर्नु भनेको थियो नि, कसले कम्प्लेन गरेछ नि त त्यहाँ, त्यही डुमा दिदीले नाम हेर्नु भन्नु।
तपाईँको मास्क पनि छैन, यहाँ उभिनु भएको छ, तपाईँले सब्जी गर्नु आउनुभयो भन्नु होइन।
तपाईँलाई यो
लु अब तपाईँ यहाँ नबस्नुहोस्, लु जानुहोस् ल।
यसरी लगाएर गोजीमा राखेर हिँड्ने हो। अबदेखि सधैँ लगाउने है।
मास्क अहिले सेनिटाइजै नगरी कि त्यसले गर्दा भएको।
किन नलाउनु?
होइन, छ सेनिटाइजै नगरिकन यता ब्यागमै छ।
कहाँनिर छ? अच्छा, त्यो यो ब्यागमा राख्नु हो र पनि लगाउनु पऱ्यो त। अहिले यस्तो महामारी भइरहेको छ होइन, लगाउनु पऱ्यो नि त।
हुन्छ हुन्छ, सेनिटाइज लगाउनु पऱ्यो नि।
खोइ लगाउनुहोस् न अन्त। हजुर हजुर
सेनिटाइज छ तपाईँकोमा? अलिक लगाइदिनुहोस् न, त्यो युज गरेर लगाउनु, म ब्याङ्कै जानु आँटेको नि त कि।
हजुर। यो त तपाईँ हाम्रो सुरक्षाको लागि नै हो नि त होइन होला।
यो त्यो मलाई याद छ नि, याद छ नि मलाई।
हो किन भन्नुहोस्?
हजुर, हो नि। म त्यसै निक्लेको होइन, म 10 दिन बाद निक्लेको, म ड्युटी गर्छु।
हजुर, ड्युटी गर्नुहुन्छ?
त्यसले गर्दाखेरि निक्लेको।
ए हुन्छ।
सर्कुलर।
सर्कुलर छ, देखाउनुहोस् त।
पाउनु भएको छ पर्मिसन? मास्कै लाउनु भएको छ नि रहेछ त।
छ नि।
तपाईँ त एउटा दोकानदार मान्छे।
होइन, गोजीमा छ नि।
गोजीमा छ, गोजीमा राख्न लागि हो कि लाउनुको लागि हो?
होइन, भिड तपाईँले त्यत्रोको बिजनेस गर्दैछ, तर तपाईँलाई यो लकडाउन पिरियडकै सिग्निफिकेन्स थाहा छैन, केही अहमियत छैन तपाईँलाई?
जरुर छ।
अन्त तपाईँको यो चारजना यहीँ बसिरहेको छ, तपाईँलाई त्यो केही लकडाउन पिरियडको केही पनि तपाईँलाई अहमियत छैन?
म यो सर्कुलर गभर्मेन्टको एउटा थियो, एउटा थियो। यसको आधारमा हामीले
तर लकडाउन पिरियडमा पार्लेजी चाहिँ बिस्कुट बेच भनेर कहीँ लेखेको छ?
तपाईँले कम्पनीको मान्छेहरूसँग कुरा गऱ्यो भने गरिहाल्नुहोस्।
कम्पनी कि किन गर्नु? हामी त यहाँको यो डिस्ट्रिक्ट डिस्ट्रिक्टको यहाँको आएको छैन भने चाहिँ किन बेचेको तपाईँले?
यहाँको सेपरेटली केही आएको छैन। यहाँको आएको छैन। यो त एसेन्सियल भनेर गभर्मेन्टको न्युज पनि थियो भनेर गरेको।
एसेन्सियल हो नि त, तर एसेन्सियल हो त्यहाँ कम्पनीले पो भनेको छ त, तर यहाँ लोकल एडमिनिस्ट्रेसनले पार्लेजी यो लकडाउन पिरियडमा बेच भनेको छ।
अब त्यो त सेपरेटली त कसलाई भनेको छैन नि।
अन्त तपाईँको पुलिसको छ, पुलिसको अथोरिटी छ यहाँ थानाको यो बेच भनेर तपाईँलाई कागज छ?
कुनै दोकानको छैन त्यो सेपरेटली।
सबैलाई हामीले भन्दैछौँ नि त, तपाईँको छ?
हुन्छ, तपाईँले आज मलाई तपाईँले आज मलाई भन्नुभयो, अब त्यो बन्दै गरिदिन्छ, बेच्दैन।
तपाईँको छ? अहिलेसम्म चाहिँ तपाईँ मूर्ख भइरहेको।
र त अहिलेसम्म तपाईँले अहिले भनेर त जानकारी भयो मलाई।
तपाईँले किन निम्ताइरहनु भएको छैन अहिले?
तपाईँले आज भनेर
तपाईँले गर्दा यहाँनिर कतिजना भिड छ, कतिजना सङ्क्रमित आउन सक्छ।
यहाँभित्र आउने कसलाई पनि आउनु दिएको छैन त्यसरी।
होइन, तपाईँको बिजनेस रन हुँदैछ नि त, मान्छे त आउँछ आउँछ नि त।
हामी आउनुभन्दा अगाडि यहाँ भिडै थियो।
तपाईँ बुझ्नु भएन।
यहाँ कुल्लीहरू छ तपाईँको, कतिजना कुल्ली छ तपाईँको, कतिजना स्टाफ छ यहाँ, दाजुहरू कतिजना छ, भाइहरू?
त्यो एक एकवटा गरेर कुल्ली एकजना मात्रै स्टाफ छ त्यो अहिले, अरू कोही नै छैन।
र पनि तपाईँले लकडाउन पिरियडमा बिजनेस
बोलाएन।
प्रिय दर्शकवृन्द, कसैलाई यहाँ बाँच्नुको हामारी छ है, कसैलाई
चलाउँदैछ, एज अ कमर्सियल बिजनेस चलाउँदैछ, तपाईँको कुनै अथोरिटी छैन भने चाहिँ कसरी चलाउनु हुँदैछ?
होइन, त्यो अथोरिटी लेटर गभर्मेन्टको
पैसा धन्दामा नै अब व्यस्त छ।
म्युनिसिपालिटीको छ तपाईँकोमा?
छैन, यहाँको
यो के हो त दर्शकवृन्द,
पुलिसको छ?
लोकली छैन,
तपाईँले बुझाउनु पर्छ,
पुलिसको छ?
लोकली छैन हाम्रो
यो तपाईँले जनाउनुपर्छ।
अन्त किन चलाएको अन्त?
गभर्मेन्टको एउटा छ वेस्ट बङ्गालको।
गभर्मेन्टले त त्यहाँ लकडाउन पिरियडमा बेच भनेर कहीँ लेखेको छ?
त्यो सेपरेटली त कसलाई पनि दिएको छैन नि।
एसेन्सियल हो भनेर।
तपाईँले आज मलाई जानकारी दिनुभयो,
भनेपछि तपाईँले बन्द गर्नुहुन्छ, भोलिदेखि गर्नुहुन्छ?
गरिदिन्छु। कम्प्लिट गर्नु।
तपाईँको नाम के हो?
विनोद लखोटिया,
विनोद के फुल नेम? तपाईँको यो एजेन्सीको नाम के हो?
स्नेहा सेल्स एजेन्सिज,
यो हिलकार्ट रोडमा छ होइन?
तपाईँलाई आज जानकारी दिनुभयो, हामीले क्लोज डाउन गरिदिन्छौँ।
हजुर हजुर, हुन्छ
एकजनाको माल छ, त्यो दिएर एकजना त्यो माल छ, त्यो पठाइदिइहाल्छु।
हुन्छ
त्यो पनि तपाईँले भन्नुहुन्छ भने त्यो रोकिदिन्छु।
हुन्छ।
त्यो एकजना
होइन, अब आएको छ भने तपाईँले पठाउनु पऱ्यो नि।
होइन, तपाईँलाई जानकारी दिनुभयो, ठिकै छ,
अब हेर्नुहोस्, अब यो भनेर खालि खोल्ने, भनेर खालि बन्द गर्ने होइन, दायित्व सबैको बनिन्छ हेर्नुहोस् होइन।
तर भित्र कसलाई पनि अलाउ गरेको छैन हामीले त्यसरी। हो, एकदम 100% हो। तपाईँ भित्र
अब एउटा केही न केही त आउँला नि त, केही न केही त अब तपाईँहरूलाई पनि चलाउनु छ, हामी पनि चल्नु छ, तर एउटा निर्धारित समय त दिँला नि त। त्यो 3 दिनसम्म हामी वेट गरौँ न, यो होइन कि यो सधैँको लागि बन्द गर भन्ने होइन नि।
तपाईँको ठिकै छ। अहिले लोकल अथोरिटी के छैन हाम्रोमा, त्यो तपाईँलाई जानकारी दिनुभएको छु, त्यो हामीले बन्द गरिदिन्छ, केही प्रब्लम छैन हाम्रो।
हजुर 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 हजुर, हुन्छ
एकजना आएको छ, उसलाई दिएर
बस, तर भित्र हामीले कसलाई पनि यहाँ आउनु दिएको छैन,
हुन्छ
त्यो पनि गयो होला।
हुन्छ हुन्छ।
तपाईँलाई राम्रो जानकारी दिनुभयो, हामीले बन्द गरिदिन्छ।
कहाँ यहाँ राख्नुहोस्।
कहाँबाट लिएको?
डालीबाट। यसको पर्मिसन छ यो बेच्ने?
कहाँनिर भयो?
कसको पर्मिसन? हजुर, यो बाँड्ने हो यो?
अर्डर के को अर्डर छ?
यो बेच्ने हो? त्यही त बेच्ने होइन, यसको पर्मिसन छ?
यसको पर्मिसन झिक्नुपर्छ र?
अँ, झिक्नुपर्छ।
होइन, हाम्रो खासमा यता दोकान
यो अहिले यो कमर्सियलाइज आइटमहरू, यो non grocery item, non vegetable आइटमहरू बेच्नु पाउँदैन भनेर थाहा छैन तिमीलाई?
हजुर, होइन, मेरो विचारमा ब्रेड चाहिँ पाउँछ भनेर थाहा थियो मलाई त, कि होइन भन्ने होइन।
होइन।
हुन्छ त, त्यसो भए आजसम्म बुझिदिनुहोस्, बुझिदिनु एकदम।
सेनिटाइजरहरू गरे, यसो उयो गरे।
हामीले सेनिटाइजरहरू हातमा लगाएरै गर्दैछौँ।
तपाईँलाई एउटा कुरा, एउटा म प्रश्न गर्नु मन लाग्यो है।
हजुर हजुर, भन्नुहोस् न।
अहिले हेर्नुहोस्, यो दुःख भन्ने कुरा कसलाई छैन र होइन?
हजुर हजुर हजुर,
किन यो देखाउँदा आफ्नो धन्दा खालि गर्नु सम्झिनुहुन्छ, यसलाई समर्थन गर्न सक्नुहुँदैन?
होइन होइन होइन, सुन्नुहोस् न।
आज यहाँनिर हेर्नुहोस्, आज कुनै पनि एउटा आन्दोलन होस् या के होस्, त्यति बेला तपाईँले खुल्लेर गरिरहनुहुन्छ त।
हजुर
तर यो त न कुनै पार्टीको लागि छ, न के छ, न धनी छ, न गरिब छ, सबैलाई पर्ने हो नि त।
हजुर,
त्यति बेला तपाईँ हामी नै सचेत हुने हो नि त। त्यति बेला पनि तपाईँहरू यही गर्नुहुन्छ, हामीले
होइन होइन, म मान्छु कि सुन्नुहोस् न, मान्छु सोच्थेँ यो ब्रेडहरू म बेच्दैछु। अब तपाईँहरूले भन्नुभयो, म मान्छु, भोलिदेखि बेच्दिनँ पनि।
हुन्छ। अरूलाई पनि के दिन चाहनुहुन्छ अरूलाई पनि के सन्देश दिन्छ?
अरूलाई त यही हो, अब भिड चाहिँ ग्यादर नगरिदिनुहोस्। म सबभन्दा डरलाग्दो छु।
तिम्रो नाम के हो?
मेरो नाम चाहिँ नितेन भयो।
Niten, full name, full name.
Niten Gupta भयो।
कहाँ बस्छौ?
म यहीँ बस्छु दादा।
यहाँ कता? यहाँ त कता? यहाँ भुइँमा यता?
यहीँ तल, यहीँ तल बस्छु, यहीँ गाउँै यही हो दादा मेरो।
कहाँ तल? होइन होइन, एड्रेस भन न तिम्रो।
टिबी मोनास्ट्री रोड दा।
बाबाको नाम के हो?
सुनिल गुप्ता हो दादा।
सुनिल गुप्ता होइन? तिम्रो
कसरी पिस छ ब्रेडको चाहिँ?
35 दादा।
35 30मा पाउँथ्यो होइन?
हजुर। होइन होइन, 35 हो दादा। यो फेब्रुअरी 1 तारिकदेखि रिभाइज भएको छ दादा। हुन्छ अरू म तपाईँहरूसित हजुर आजसम्म चाहिँ सुन, आजसम्म बेच्नु दिनुहोस्
अब यो के गर्छ? यो बेच्छ होइन? यसको पर्मिसन छैन तिम्रोमा। यो कसरी बेच्छ पर्मिसन बिना? होइन होइन, पर्मिसन बिना आज पनि के कसरी बेच्छौ?
भन्नुहुन्छ भने कहाँबाट पर्मिसन झिक्नु म भन्नुहोस्, म झिकिहाल्छु बरु।
पर्मिसन नै छैन भने खोइ तपाईँले दोकानमा कसरी मेन्टेन गर्नुभएको छ?
त्यसको पर्मिसन झिक्नु सिक्नु होइन। यो तिमीलाई कमर्सियलाइजहरू बेच्नु पाउँदैन भनेर तिमीलाई थाहा थिएन?
मलाई
यो के विषयमा अहिले लकडाउन भइरहेको छ तिमीलाई थाहा छ?
होइन होइन दादा, मलाई सबै याद छ, सबै याद छ मलाई, यो थाहा छ दादा, त्यो केही छैन यसमा।
अनि के भन त लु, के विषयमा लकडाउन भइरहेको छ?
मलाई उयो भन्नुपर्ने त अब किन बुझ्छु म पनि, सबै बुझ्छु दादा।
अन्त तिमीलाई हेर, सबैलाई दुःख त सेम हो, तर तिमीहरूलाई किन यो बिजनेस गरिरहेको नन यो के भन्छ पर्मिसन नपाएको बिजनेसहरू किन गरिरहेको?
हजुर हजुर। होइन, अब मलाई ब्रेड चाहिँ हो जस्तो लाग्थ्यो दादा, त्यही भएर हजुर हजुर।
एसेन्सियल हो, एफोर्डेबल हो, तर तिमीले यहाँनिर कसलाई म्युनिसिपालिटीको पर्मिसन छ तिम्रोमा?
छैन दादा, छैन दादा।
पुलिसको छ? अन्त आज यो कसरी बेच्छ अब? यो त इलिगल, आज जुन बेच्छौ त्यो त इलिगल हुन जाँदैछ, कसरी बेच्छ अब?
अब आज आइहालेको छ मेरो, आज दिनुहोस्। अब के थाहा मेकरहरूले मागेको छ होला र बनाउँदैछ, हामी त एउटा सानो उयो त हो, रिटेलर हो।
तपाईँले के अरे कोरोना भाइरसको सङ्क्रमण भएको चिन्नुहुन्छ मान्छे?
चिन्दिनँ चिन्दिनँ,
अन्त तपाईँले खोइ यहाँनिर केही उयोहरू गर्नुभएको छ, सुविधाहरू केही बनाउनु भएको छ?
छैन।
अन्त तपाईँले के तपाईँले निम्ताएको हो कोरोना भाइरस?
हुन्छ, त्यसो आजदेखि नै बेच्दिनँ म, हुन्छ।
हुन्छ।
हो।
होइन, कसरी तपाईँले बिर्सिनुहुन्छ मास्क? हो किन भन्नुहोस् त? तपाईँ यहाँ हेर्नुहोस् है, यो कुनै पार्टीले गरेको यो स्ट्राइक होइन है, यसमा हामी पनि मिडियाहरू हेर्नुहोस्, तपाईँले किन के अब हेलचेक्र्याइँ गरेर तपाईँले हिँड्नुपर्छ?
त्यो त बिर्सी गयो, डेली ल्याउँछ, आज बिर्सी गयो। अब अहिले
अब बिर्सेर हुन्छ? तपाईँले अहिले यो कोरोना भाइरसलाई भेट्नेलाई तपाईँले चिन्नुहुन्छ? चिन्नुहुन्छ?
अहिले म फर्किन्छु, अहिले म फर्किन्छु एकछिनमा, अहिले
अन्त तपाईँलाई कसरी याद हुन्छ कि हो? कहाँसम्म जानुभएको तपाईँ? प्रिय दर्शकवृन्द, यो खालको मानसिकता भएको छ यिनीहरूलाई, अब के भन्नु खोइ, एउटा जानेर मूर्ख भएको मान्छेलाई सम्झाउनु धेरै पर्छ होइन?
फर्किन्छु। ठिकै भन्नुभयो। म बिर्सी होइन, म डेली डेली लगाउँछ, म अरूलाई बाँटेको, म त अरूलाई बाँटेको, म क्या भन्छ कति त म त बिर्सी गयो त के गरौँ अब, अहिले जान्छु, अहिले एकछिनमा जान्छु।
अन्त खोइ अन्त अरूलाई बाँडे खोइ तपाईँ लाउनु भएको? तपाईँलाई के खेलाइची लाग्दैछ यो?
होइन, म क्या भन्छ बिर्सी, म डेली लगाउँछ, के गरौँ, अहिले जान्छु एकछिनमा, एकछिनमा जान्छु।
यो के काम हो तपाईँलाई? के छ काम?
म त मास्क लगाइरहेको छु।
होइन, के छ काम? यहाँ बस्ने त यसरी त छैन त।
अलिकति भर्खर आएको काम त यो होटलमा बस्छु।
कहाँनिर हो?
यहाँ होटलमा।
कुन चाहिँ होटल?
लु होटल छ, होटल छ, होटल छ।
ए ल ल, मास्क छोडी पठाएको छु, दुध ल्याउनु पनि आएको म।
हजुर,
दुध ल्याउनु गएको, मास्क चाहिँ छोडी पठाएको छु कि सेनिटाइजर बोकिरहेको छु। ल
बोक्नु भएको छ, त्यतिकै जानुहोस्। यो तपाईँ हाम्रो अब सचेतले नै जिन्दगी बाँच्दैछ।
उयो अन्त घर कि म सेनिटाइजर ल्याउनु गएको, ए खासमा दुध ल्याउनु गएको कि यो लगाएर हिँड्दैछ।
ए हजुर, हवस् हवस्, धन्यवाद।
ल Thank you.
यहाँ रासिन मात्रै बोकेर एकछिन एकछिन बिसाएर मात्रै।
यहाँनिर विश्राम खाँदै भएको तपाईँले कति बेला जानुहुन्छ? खोइ मास्कहरू लगाउनु।
म गइहाल्छु एकछिनमा, एकछिनमा गइहाल्छु।
यो तपाईँ मैला मैला छ त्यस्तोमा किन यसरी गर्नु?
होइन, मेरो मेन मास्क धोएर टाँगेको छु नि त, यो टेम्परेरी
आफूले आफूलाई सतर्क अप्नाउनुहोस् है।
हुन्छ हुन्छ, thank you.
म यहाँ स्टेसनमा छु, यहाँ फाइबर चढ्नु आएको हौ।
किन छोप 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 किन रुमालहरू केही छैन?
हेर्नु न, उयो भएर हौ, रुमाल छैन यहाँ, फाइबरै ब्रेक भएर नि, हेर्नु न।
यो त सतर्कता आफू नै अप्नाउनु पऱ्यो नि त होइन?
ल ल।
अहिले यहाँनिर सङ्क्रमण आएको मान्छेलाई हामी चिन्छौँ? चिन्दैनौँ नि होइन? हो किन भन्नु त? हामी तिमी हामी नै सचेत हुनु पऱ्यो नि त होइन? लगाउने मास्क ल।
होइन, कामै छैन नि तिम्रो होइन? जाऊ घर, घर जाऊ।
हामी आइसकेका छौँ र यहाँनिर गरिरहेको छ होइन। यो के हो र? हामीले जानेर यसो गरेको हो कि नजानेर गरेको हो कि होइन? यसको विषयमा हामी तपाईँहरूलाई कुराकानी गर्न लागिरहेको छौँ। र प्रिय दर्शकवृन्द, तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूको सुझाव यहाँ तलपट्टि दिन सक्नुहुन्छ। घरमा राख्नुको लागि हो मास्क बिर्सिनु भएछ? किन बिर्सिनु भएको हतारले?
5जना हाल्दैछ।
ग्यादरिङ नहोस् भनेर त हामी आफ्नो गाउँबाट घरबाट निस्केर यहाँ बिहानदेखि सबै
होइन यस्तो अब हुनु यो एउटा मल हो होइन, तपाईँहरूले जस्तो तरिकाले यो एउटा सपिङ मल हो होइन। तर अब एउटा के भइरहेको छ भन्दाखेरि अब जस्तै तपाईँहरूले खोलेर होइन, अब बजारतिर त बन्द गर्नेहरू पनि कतिजनाले गरिरहेको छ, अन्त तपाईँलाई हेरेर उसले खोल्छ नि त होइन, ए हो किन भन्नुहोस् त?
हामीलाई हिजो पनि यहाँ हामी त भलिन्टियर हो, एज अ भलिन्टियर हामीले गाउँको तलबाट हामी यहाँ गरिदिँदैछौँ होइन।
ज्यू ज्यू ज्यू,
हिजो पनि यहाँ हायर अथोरिटिजहरू आउनुभएको थियो, उहाँहरूले 2 बजीसम्म खालि खोल्दो रहेछ यो मल चाहिँ।
हजुर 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 हजुर।
अन्त हिजो पनि आएर उहाँहरूलाई अपिल गर्नुभयो कि दिनभरि दोकान खोलिदिनुहोस् भनेर, किनभने यो तपाईँको यहाँ स्क्यानर भन्दा पनि त्यो टेम्परेचर छ यहाँ नाप्ने, सेनिटाइजर हुन्छ, डिस्टेन्स मेन्टेन हुँदैछ, त्यति त हो।
स्क्यानरहरू केही राख्नु भएको छ तपाईँहरू त्यसमा नि? ए हजुर, त्यति गर्नुहुन्छ है।
अब यहाँ
तर पनि अहिले के भइरहेको छ भन्दाखेरि अब नर्थ बेङ्गल अब मेडिकलहरूतिर अस्तिको जो कोरोना पोजिटिभ भेटेको थियो ऊ त मरेर गयो, अझै बढेर दुईजना गएको छ होइन। तर अब भेट्यो भने त तपाईँ हामी पनि अब बाँच्छौँ भन्ने त अब त्यो सकिँदैन नि त, अहिलेसम्म कुनै पनि दबाईहरू निस्केको छैन होइन।
हजुर छैन छैन त्यस्तो दबाई।
तर तपाईँ हाम्रो अब भनौँ एउटा जागरुकले नै एउटा आफ्नो जिन्दगी बाँच्छ होइन, र तपाईँलाई त उयो नै छ है, तर आफूले आफूलाई तपाईँहरूले मेन्टेन चाहिँ गरिदिनु है।
हजुर।
200 रुपियाँ सधैँ कति किलो हो?
200 रुपियाँ।
200 रुपियाँ नै हो। कहाँबाट ल्याउनु भएको तपाईँले?
भैया 10 रुपियाँ दिन्छु।
हजुर, सिलगढी हो त?
सिलगढी भन्नुहोस्, सिलगढीबाट
सिलगढीबाट? सिलगढीबाट अहिले त सामानहरू ल्याउने त्यस्तो उयो त छ जस्तो लागेन।
कहीँ सोध्दा हुन्छ।
पर्मिसन केही निकाल्नु भएको थियो?
हजुर, पर्मिसन निकालेर गएको छु थानाबाट।
हो, हजुर हजुर।
हजुर, मेरो गाडीको नम्बर पनि छ 6075 07।
तपाईँले सठिक मूल्यमा बेच्नुहुँदैछ या के गर्नु? सधैँ कतिमा लानुहुन्थ्यो तपाईँले?
200 पङ्कज 200 हो त यो। कहीँ सधैँ लानुहोस्, भोलि पनि आउनुहुन्छ, तपाईँले बात गर्नुहोस्, 200 रुपियाँ हो।
200 नै हो।
अरू यो सबको दाम हुँदैन त। यो रुईको, कात्लाको, पङ्कजको, बाटाको फिक्स रेट हुन्छ।
यहाँ तपाईँले मेन्टेन गर्नुभएको छैन त दोकानको?
हजुर, म लेखेको छु, यो अहिले मेटै इँटादेखि लेखेको छु।
कहीँ इँटाले लेखेर हुन्छ? हो भैया, भैया
10 रुपियाँ दिनु।
हजुर, अब हिजो आयो जसरी 3 बजे आयो।
इँटाले लेखेर हुन्छ? यहाँ कलरहरू तपाईँले कहीँ केही गर्नु सक्नुहुँदैन?
हुन्छ, अहिले लेखिदिन्छु, अहिले छैन, लेखिदिन्छु, सरी हुन्छ, लेखिदिन्छु नि। 200 रुपियाँ हो, बढाएर बेच्दैन, सबैको दुःखै हो मालिक त, के बढाउनु यसमा?
दुःख त हेर्नुहोस् अहिले सबैलाई नै छ दुःख, दुःख कसलाई छैन त, सबैलाई नै छ होइन।
हजुर, सबैले त बढाउँदैन। हजुर, बढाउँदैन।
यो त कुनै पोलिटिकल उयो होइन नि त, हो किन भन्नुहोस् त?
हजुर हजुर, सबैको दुःख, धनी गरिबको सबैको दुःख हो, बढाउँदैन नि, त्यही रेट छ।
अलिकति तपाईँ सचेत बस्नुभयो भने अरूलाई पनि बचाउनु सक्छ नि त होइन।
हजुर, हो
खोइ तपाईँको उयसमा सेनिटाइजरको खोइ प्रबन्ध खोइ यहाँ राखिदिनु भएको?
माछा,
यहाँनिर अब लानेहरूले त पनि त हात धोएर त लानु सक्छ, तपाईँले नगरे पनि।
ए भगवान्, सेनिटाइजर माछामा हुँदैन नि, माछामा कसरी दिन्छ?
होइन होइन, कसरी भन्न सक्नुहुन्छ तपाईँ छैन भनेर?
नमस्कार। विशेष गरेर म आज यहाँनिर जुन चाहिँ हाम्रो यो दार्जिलिङ पहाड भन्दा पनि भर्खरै मात्र कालिम्पोङमा जुन चाहिँ किसिमको घटना भयो होइन, कालिम्पोङमा जति बेला कोरोना भाइरसको यहाँनिर सङ्क्रमणले सबै लकडाउन गरेको समयमा दार्जिलिङ सुनसान थियो, कालिम्पोङ भिड थियो होइन। जब हुनु त त्यो नहुनुपर्ने कुरो जुन घटना भयो कालिम्पोङमा, त्यसको लागि हामी अति नै दुःखी छौँ। उहाँको आत्माले शान्ति पाओस्। तर त्यहाँ जनताहरू यति बिघ्न बाहिर निस्केर हिँड्दै थियो, तर जुन घटना भयो कालिम्पोङ, त्यहाँदेखि अहिले कालिम्पोङको व्यक्तिहरू सबै आफ्नो आफ्नो घरतिर छ, सबै लकडाउन भएर बसेको छ। तर दार्जिलिङको मान्छेले अहिलेसम्म कन्सियस छैन होइन। दार्जिलिङको मान्छे चाहिँ किन चाहिँ यसरी चाहिँ डेलीको डेली बजार आउँदैछ, डेली 105 दिन स्ट्राइकमा पनि चुप लागेर घरमा बसेकै थियो होइन। चुपचापसँगले घरमा बस्यो भनेदेखि हामी के भन्नु चाहन्छौँ भने आफू बाँच्नुहोस्, आफूलाई माया गर्नु हुँदैन भने पनि तपाईँले तपाईँको परिवारलाई माया गर्नुहोस्, छोराछोरीलाई माया गर्नुहोस्, शाखा सन्तानलाई माया गर्नुहोस्। अगर आफूलाई बिमार लाग्यो भने उहाँहरूलाई पनि सङ्क्रमित हुन्छ। त्यसले गर्दाखेरि दार्जिलिङको सम्पूर्ण जनतालाई यो भन्न चाहन्छु, तपाईँहरू बजारमा भोलिदेखि भिड गरेर नआइदिनुहोस्। हेर्नुहोस्, हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, बिन्ती गर्छौँ होइन। हामी पनि त्यही हो, हामी पनि बाँच्न चाहन्छौँ, तर आज हामी एउटा तपाईँहरूको निम्ति एउटा कामले हामी यहाँनिर एउटा कामको लागि हामी आएको, त्यसले गर्दा म आज तपाईँहरूको अगाडि बोल्दैछु र म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्नु चाहन्छु कि प्लिज यसरी गाडीहरू नहिँडिदिनुहोस्। हेर्नुहोस् दार्जिलिङ बजार हेर्नुहोस्, यति बिघ्न भिड छ होइन। तपाईँहरू कन्सियस हुनुहोस्, तपाईँहरू आफ्नो आफ्नो घरभित्र बसिदिनुहोस्, आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। Thank you.
जुन तरिकाले आज प्रशासनबाट पनि एउटा भनौँ धेरै मात्रामा एउटा ड्युटी गरेर निभाइरहेको छ होइन, यस्तो गर्दा पनि अहिले मान्छेहरू यहाँनिर धेरै मात्रामा भिडहरू देखिरहेको छ। आज तपाईँ एउटा युवा मोर्चाको एउटा प्रेसिडेन्ट भएर के सन्देश दिन चाहनुहुन्छ?
अहिले भर्खर मात्रै एउटा प्रेसले पनि हामीलाई यो प्रश्न गर्नुभयो है कि आज जुन प्रकारको भिड देखिरहेका छ है, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? र मैले भन्दै थिएँ अघिदेखि, अर्को प्रेसलाई पनि यही भने र अहिले पनि तपाईँहरूलाई पनि यही भन्न चाहन्छु। अनि जनतालाई पनि यो तपाईँको च्यानल मार्फत, तपाईँको टिभी मार्फत के भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँको एकजनाको केयरलेसले गर्दाखेरि, एकजनाको लापरवाहीले गर्दाखेरि आज हजारौँ सङ्ख्यामा पीडित हुन पुगिरहेका छन्। हजारौँ सङ्ख्यालाई विभिन्न प्रकारको के अरे यो कोरोना भाइरसले सङ्क्रमित पार्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण युवा मोर्चाको पक्षबाट अपिल गर्न चाहन्छौँ कि तपाईँहरू कृपया गरेर घरमै बसिदिनुहोस्। हेर्नुहोस्, आज हामी यो ब्लड डोनेसनको निम्ति दार्जिलिङ आएका थियौँ। म हिजोसम्म, अघि बिहानसम्म पनि घरमा थिएँ है, तर आज यो डोनेसन, किनभने हस्पिटलमा ब्लड छैन है, हामीले सुन्यौँ। यो कुरा सुनेर चाहिँ म आफैले पनि ब्लड दिएँ अनि हाम्रो अन्य साथीहरूले पनि दिनुभयो। ब्लड दिएर आज फर्किँदाखेरि आज यस्तो भिड देख्यौँ बजारमा, अनि यो विभिन्न प्रकारको दोकानपाटहरू पनि सधैँ जस्तै खुल्ला भइरहेको हामीले देख्यौँ र यसमा हामी दुखित पनि छौँ र प्रशासनलाई पनि हामी अपिल गर्छौँ कि तपाईँहरूले एकदमै के अरे चाँडोभन्दा चाँडो अलिकति एक्सन, स्ट्रिक्ट एक्सन लिइदिने हामी अपिल गर्न चाहन्छौँ। हेर्नुहोस्, आज यो जुन प्रकारले हामीले लापरवाही गरिरहेका छौँ, आज एउटाले दुईटा, दुईटाले तिनवटा, तिनवटाले हजारौँ सङ्ख्या भेट्न सक्छ यो है, सर्न सक्छ, सङ्क्रमित हुन सक्छ। र त्यसले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ सबैलाई कि तपाईँहरू घरमै बसिदिनुहोस्, सबैजना घरमा बसेर यो जुन लडाइँ छ है, यो अदृश्य रूपमा लडाइँ नै भनौँ यो है, कोरोना भाइरससँग लडाइँ भनौँ, कोरोनासँग लडाइँ छ, यो भाइरससँग लडाइँ छ, यो लडाइँको निम्ति तपाईँहरू घरमै बसेर बसिदिन फेरि पनि हामी अपिल गर्न चाहन्छौँ।
जस्तो तरिकाले अहिले यो कमानहरू खोल्नुपर्छ भन्ने कुरा उठिरहेको छ, यसमा पार्टीको पक्षबाट के कस्तो कदम उठाउनु?
यो त अब हेर्नुहोस्, यो यसको लागि हाम्रो अब गोर्खा जनमुक्ति युवा मोर्चा हामी एउटा सङ्घ अर्गनाइजेसन भयो, यस्तै एउटा फ्रन्टल अर्गनाइजेसन छ हाम्रो DTPLU है, दार्जिलिङ तराई लेबर प्लान्टेसन लेबर युनियन। यो उहाँहरूले यो डिसिसन लिन्छ र उहाँहरूले यो पनि भन्नुभएको छ, उहाँहरूले अपिल पनि गर्नुभएको छ। बालम तामाङज्यूले अघि मात्रै एउटा वाट्सएप ग्रुपमा मेसेज पनि आएर उहाँले अपिल पनि गर्नुभएको छ कि जबसम्म दार्जिलिङको के अरे प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू अनि दार्जिलिङका DTPLU का प्रतिनिधिहरू बसेर एउटा निर्णय लिइँदैन, तबसम्म कसैले पनि नबोलिदिने अथवा कुनै पनि निर्णय नदिने अनि म्यानेजरहरूले पनि नखोलिदिने भन्ने उहाँहरूले अपिल गर्नुभएको छ। र उहाँकै अपिल अनुसार चाहिँ हामी पनि युवा मोर्चाको तर्फबाट अपिल गर्न चाहन्छौँ, उहाँहरूको सन्देश सुनाउन चाहन्छौँ, जबसम्म DTPLU को मिटिङ हुँदैन तबसम्म कुनै पनि टी गार्डन नखोलिदिने हामी निवेदन गर्न चाहन्छौँ।
अन्तिम प्रश्न है, तपाईँले आफ्नो पक्षबाट जुन एउटा भ्याक्सिनहरू नपुग्ने जग्गाहरूतिर कस्तो खालको प्रावधानहरू मिलाइदिनु हुँदैछ?
दिँदैछौँ, एकदमै दिँदैछौँ है। युवा मोर्चाले पनि गरिरहेको छ। जस्तै आज पनि यहाँ दार्जिलिङ टाउन कमिटीले तपाईँहरूले देख्नुहुँदैछ, यता यहाँ यो चामलहरू देख्नुहुँदैछ होइन, र यो चामलहरू आज के अरे बाँड्ने काम भइरहेको छ। उहाँ जस्तै अब सन्जु थुलुङज्यू आफैले पनि उहाँले आफ्नो समष्टिमा भोलि के अरे दुईवटा गाडीमा चामल डिस्ट्रिब्युट गरिरहेको छ। अनि साथसाथै गोर्खा जनमुक्ति मोर्चा अनि GTA को पक्षबाट चिया श्रमिकहरूलाई 3900 रुपियाँ होइन, 3900 रुपियाँ कति 77 पैसा दिने भनेर एउटा पेपरमा पनि आइसकेको छ होइन। यो प्रकारले जनताको निम्ति सहयोग गरिरहेका छौँ हामीले।